अपेक्षित थियो विद्या भण्डारीको उद्घोष। अत्यधिक दबावपछि हुने विस्फोट नै हो। यही विस्फोट भएको छ नेकपा एमाले भित्र। निकै लामो समयदेखि गुम्सिएको विद्रोहले रोज्ने बाटो विस्फोटको नै हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै बम पड्कनेवाला छैन भनेर गरेको सम्बोधनको जवाफमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ठूलै विस्फोट गराउन क्षणभर समय लगाइनन्, जसको भूमिका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बाँधेकै थिए। काठमाडौँमा सम्पन्न नवौं महाधिवेशनपछि ओली एमालेको अविच्छिन्न अध्यक्ष छन्। पार्टीको विधानबाट 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हदको प्रावधान हटाएर उनी पुनः अध्यक्ष दोहोर्याउने दाउमा छन्, जसको लागि भदौको तेस्रो साता विधान महाधिवेशन बोलाइएको छ। तर भण्डारीले शनिबार खसालेको बम कति शक्तिशाली हुनेछ भन्ने छनक एमाले भित्र देखिन थालेको छ। आफू नै पार्टी हुँ भन्ने भाष्य स्थापना गरेका ओलीका लागि भण्डारी अपेक्षित चुनौतीकर्ता थिइन् नै, जसको औपचारिक उद्घोष शनिबार आफ्नो दिवंगत पति मदन भण्डारीको जन्म जयन्तीलाई साक्षी राखेर विद्यालय गरेकी छिन्। राष्ट्रपति पदमा आसीन हुँदादेखि नै एमाले भित्र शक्ति सञ्चय गरेर बसेकी भण्डारीलाई असन्तुष्टहरूको आँसु नै राजनीतिमा फर्कने आधार बन्यो।
24औं महाधिवेशनमा जुटेका अनेरा सिबिउका विद्यार्थीहरूलाई सीले कसै कसैलाई अध्यक्ष बनाएर पठाइदिएको भन्दै विद्या भण्डारीमाथि कटाक्ष प्रहार गरेको सुन्ने एमाले नेता धेरै छन्। भण्डारी चीनबाट फर्केपछि झस्केका ओलीको बालुवाटारमा नै भएको भण्डारीसँगको भेट पनि सुखद रहेन। यी सबै परिदृश्यको विस्फोट हो मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा विद्याको प्रस्तुति। समयको व्यस्ततालाई देखाएर विद्याको भाषण समेत नसुनी हिँडेका ओलीका लागि वरिष्ठ उपाध्यक्ष पोखरेलको अभिव्यक्ति पनि पुग्ने गरी थियो। पार्टीभित्रको असन्तुष्टिको सम्बोधन नभए हुने विस्फोट हुन्छ भन्दै विद्याका लागि अपेक्षित वातावरण पोखरेलले नै बनाइदिए। आफ्नो कुरा सुनिदिन आग्रह गर्दा गर्दै पनि हिँडेका ओलीलाई विद्याले खासै कटाक्ष गरिनन्, तर उनका लागि आफ्नो पुनरागमनको घोषणा नै आहत पुर्याउन काफी थियो, जसको संकेत ओलीले पहिला नै गरिसकेका थिए। संस्थापक नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत भीम रावल जस्ता नेताहरू गुमाएको एमालेमा ओलीको बोली नै कानुन थियो, पार्टीको विधान र व्यवहार नै थियो। ओलीसँग टक्कर लिनु पहाडसँग पौठे जारी खेल्नु सरह थियो, तर विद्याको पुनरागमनले ओलीको अचाक्ली पार्टीभित्र रोकिने निश्चित मात्र होइन, नेतृत्वमा नयाँ अनुहार आउन सक्ने सम्भावनालाई नकार्न सकिन्न, जसले चीनले चाहेको जस्तो बृहत वाम एकताको आधार तयार गर्ला त भन्ने सम्मको प्रश्नलाई बल जफ्ती उभ्याएको छ।